हामीलाई हेडेक हुन्छ नि त।
विशेष यो चाहिँ के हो भन्दाखेरि हाम्रो बांगला कृषि सिँचाइ योजना चाहिँ दुईटा कम्पोनेन्टमा हुन्छ, एउटा अदर इन्टरभेन्सन, एउटा चाहिँ माइक्रो इरिगेसन। माइक्रो इरिगेसनमा चाहिँ यो जुन चाहिँ पाइपहरू छ यो सबै आयो। एकजनाले 6 कोइल पाइप, यो पाइप तपाईँको 5वटा पाउनुहुन्छ। यसमा विभिन्न फिटिङ्सहरू छ, योहरू पाउनुहुन्छ। र तपाईँको अदर इन्टरभेन्सनमा चाहिँ जति पनि ट्याङ्कीको सामानहरू, जस्तो कन्स्ट्रक्सनको सामानहरू, गिटी, बलुवा, सिमेन्ट, रड, प्लाई, यो सब पाउनुहुन्छ। यसको चाहिँ तपाईँको अलिकति टाइम लाग्छ, किन भन्दाखेरि यसको अलिकति कोलकाताबाट तपाईँको यो भएकै छैन, यसको प्रोसेस अलिकति लाग्दैछ र यसको अलिकति ढिलो हुन्छ। मोटामोटी तपाईँहरूको अक्टोबर अगाडि चाहिँ हुनसक्छ। र बिफोर यो चाहिँ सामानहरू चाहिँ तपाईँहरूले यो चाहिँ पाउनुहुन्छ, सबैजनाले, सबै बेनिफिसियरीले पाउनुहुन्छ। जतिजना पनि त 13 जना छोडिएको छ तक्लिङ 2 जिपीमा, उहाँहरूले पनि कम्प्लिट सामान पाउनुहुन्छ। यो चाहिँ यो 6वटै राखौँ न भाइ।
सेट कीजिए त।
होइन, आयो भने पनि राम्रो हो नि, राम्रो पकाउनु त भयो, बनाउनु त भइहाल्यो। आँट चाहिँ हुनु, बनाउने आँट चाहिँ हुनु पऱ्यो। त्यति बेला जाने भने पानी कम्ती लाग्छ नि त।
6 कोइल चाहिँ एकजनाको?
छ कोइल एकजनालाई सचिन दाजु के गर्छ? गजेन्द्र पनि हो।
Sir good afternoon.
25वाला चारजना
आज आएको छ।
एकजना चाहिँ आउनु बोलाउनु त बोलाएको।
खै
अलिकति उयो गरेर
बोलाइदिनु।
ए यो ठिक
यसमा दुईटा एमाउन्ट छ, एउटा 18 छ, एउटा 25 छ। यसमा के छ डिफ्रेन्स?
भयो है, निकाल्ने है।
र नमस्कार। र विशेष गरी आज तक्लिङ 1 अनि 2 मा जम्मा 45 जना कृषक हाम्रो बेनिफिसियरी यी सरसामानहरू पाइरहेको छ र धन्यवाद दिन चाहन्छु हामी आज यो सम्पूर्ण टिमबाट जुन प्रकारको अहिले पहाडको इन्भाइरोमेन्ट एउटा शान्तिको इन्भाइरोमेन्ट श्रीमान अनित थापाज्यूको नेतृत्वमा एउटा स्थापित भएको छ र डिपार्टमेन्टहरू पनि स्वयं अघि आएर उहाँहरू यस क्षेत्रमा यो प्रकारले कामहरू गरिरहेको छ, जुन प्रकारले चाहिँ हाम्रो जति पनि फार्मर्सहरूलाई बेनिफिट दिने काम भएको छ। र आज पञ्चायती राज फर्केर आएको एउटा ज्वलन्त उदाहरण आज यहाँ हामीले देख्न पायौँ। यत्रो सामान एउटा कृषकले पाइरहेको छ एउटा असल प्रकारले र फेरि अक्टोबरदेखि ट्याङ्कीको जुन चाहिँ बनाउने विषयवस्तुहरूमा पनि कार्यहरू भइरहेको छ। यो सबैजना, चाहे हाम्रो सभासद होस्, चाहे हाम्रो प्रधान होस्, चाहे ब्लकका हाम्रो चेयरपर्सनहरू, सबैजनाको एउटा असल नेतृत्वमा, एउटा असल अगुवाईमा यसरी हामीले पब्लिकलाई सुख सुविधा दिनु पाएकोमा हामी धेरै धेरै आभार हाम्रो जिटिए चिफ अनित थापा सँगसँगै हाम्रो इडी समेता म्याडम जो एग्रिकल्चरका इडी हुनुहुन्छ, सम्पूर्ण टिमलाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार। विशेष आज यो अति महत्त्वपूर्ण कुरामा आजको यो भेटघाट अनि राम्रो कुरा यो विशेष गरेर यो क्षेत्र तक्लिंग-पेशोक समष्टि को यो सोरेंग, चेगरा, तक्लिंग, बडा मंगमाया यी भेगहरू चाहिँ एकदमै कृषि मा एकदमै निर्भर पर्ने अनि कृषि एकदमै कृषिमा नै यहाँको जीविका उपार्जन गर्ने, यहाँनिर कृषकवर्गहरू ज्यादा भएको, बेसी नै भएको कारणले गर्दा र जुन एउटा सरकारको तर्फबाट जुन एउटा सहुलियत थियो, जसलाई चाहिँ आज अघि हाम्रो प्रणामजीले भन्नुभयो जस्तो जब पञ्चायत व्यवस्था आयो, पञ्चायत व्यवस्था आइसकेपछि यो जुन जुन एउटा सरकारले राखिदिएको एउटा कृषकहरूको निम्ति राखिएको सहुलियतहरू छ, जो चाहिँ आज यसरी प्रत्यक्ष रूपमा आएर आज हामीले बेनिफिसियरहरूलाई यसरी डिस्ट्रिब्युट गरेर उहाँहरूले चाहिँ यसको असलसँगले लाभ उठाएर अनि जति यो सिँचाइको जति पनि यो सरसामानहरू बाँडिरहेको छ, यसले चाहिँ अब थप यहाँको कृषकहरूलाई यसलाई राम्रो एउटा सहयोगहरू अनि उहाँहरूले अझै पनि आफ्नो कृषि क्षेत्रमा अझै पनि उन्नति गरेर लानेछ भन्ने विशेष आशा व्यक्त गर्दा विशेष गरेर डिपार्टमेन्ट साथै हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यू जो चाहिँ जिटिए चेयरम्यान हुनुहुन्छ, जिटिए चिफ हुनुहुन्छ, उहाँको तर्फबाट पनि एउटा यो राम्रो पहल भएको कारणले गर्दा उहाँहरू सबैलाई नै विशेष धन्यवाद दिँदै म पनि विशेष धन्यवाद।
एक्चुअली जिएसटी चाहिँ 12% जिएसटी गर्दाखेरि यति आउँछ, तर अब हाम्रो फार्मर्सहरूले चाहिँ गर्न नसक्दाखेरि चाहिँ हामीले यसको पनि 50% गरिदिएको, जस्तो 3000 कति भनेको थियो, त्यो पनि दिन नसक्दाखेरि चाहिँ 1800 दिएको। 2000 चाहिँ यो 600 मिटर यो पाइप आउँछ, 5वटा यो पाइप र यो सबै फिटिङ्सहरू आउँछ। हजुर, तपाईँले भन्नुहोस् न।
नमस्कार, म पञ्चायत समिति सभापति रंगली रंगलियट र विशेष अब आज जति पनि बेनिफिसियरी हुनुहुन्छ तक्लिङ 1, तक्लिङ 2, तक्लिङ 1मा पनि हाम्रो 25 जनाले पाउनुभएको छ भनेदेखि तक्लिङ 2मा चाहिँ 20 जनाले पाउनुभएको छ। र जति पनि आइटमहरू छ जम्मा टोटल यहाँनिर देख्नुहुन्छ तपाईँहरूले 13वटा आइटम उहाँहरूले एकजना बेनिफिसियरीले 13वटा आइटम गरेर पाउनुहुन्छ। र टोटल कस्ट पनि यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ। यो डल्लै अब बेनिफिसियरी किन्नु हो भने जिएसटीसँग हो भने 62,424 रुपियाँ लाग्ने गर्छ। तर पनि अब अहिले गभर्मेन्टको तर्फबाट है, सरकारको पक्षबाट यो एउटा बेनिफिसियरीलाई लिएर राम्रो जसले चाहिँ अब यो खेती विषयमा राम्रो काम गर्नुहुन्छ उहाँहरूको सुविस्ताको निम्ति चाहिँ अब केवल उहाँहरूले एउटा 1800 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। र त्यो 1800 पनि वास्तवमा चाहिँ जिएसटी भनेर लिएको हो है। र जिएसटी पनि अब धेरै नै हुन्छ एमाउन्ट, तर पनि त्यसमा कम्पनीले फेरि त्यसको जिएसटी एमाउन्ट पनि बेरेर चाहिँ केवल 1800 रुपियाँमा चाहिँ हाम्रो उहाँले पाउनुहुन्छ। र यत्रो 13वटा आइटम पाउनु हुँदैछ भनेदेखि अब हामी उहाँलाई यही प्रेस मार्फत यही निवेदन गर्न चाहन्छौँ, तपाईँले राम्रोसँगले यसलाई आफ्नो युटिलाइज गर्नुहोस्, राम्रोसँगले चलाउनुहोस् अनि आफ्नो उब्जनी अझै बढाएर लानुहोस् भन्ने चाहिँ हाम्रो पक्षबाट, जिटिएको पक्षबाट हाम्रो सम्पूर्ण क्षेत्रीय हाम्रो सभासद हुनुहुन्छ, हाम्रो डिपार्टमेन्ट हुनुहुन्छ, हाम्रो यहाँ हर्टिकल्चर एमओडी हुनुहुन्छ है, आज सम्पूर्ण उपस्थित छन्, प्रधानहरू हुनुहुन्छ। यहाँ सम्पूर्ण पक्षबाट नै यहाँ बेनिफिसियरीलाई हामी पनि फेरि पनि शुभकामना शुभेच्छा दिन्छौँ। र अझै पनि रिमाइनिङ अझै कसैको छ यहाँनिर, जस्तै तक्लिङ 2मा 13 जना छ भने उहाँले पनि अवश्य पाउनुहुनेछ भन्दै यहाँलाई हामी जानकारी गराउँदै र विशेष यहाँलाई शुभकामना शुभेच्छा दिँदछौँ। धन्यवाद।
धन्यवाद।